नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म हुँ अस्मिन आले। सो आज तपाईको लागि म अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो रहेको छ भप्ता प्लस कोतोगा आरिमास। सो तपाईको लागि मैले हिजो पनि डिक्सनरी फर्म प्लस कोतोगा देखिमासको बारेमा चाहिँ मैले हिजो भिडियो बनाएर अपलोड गरिसकेको छु। र कतिपयलाई चाहिँ डिक्सनरी फर्म प्लस कोतोगा देखिमासको बारेमा चाहिँ कन्फ्युज हुनुहुन्छ भने तपाईले पक्कै पनि मेरो भिडियोको लिस्टमा गएर तपाईले सजिलै हेर्न सक्नुहुनेछ। र आज चाहिँ भत्ता प्लस कोतोगा आरिमासको बारेमा चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म हेर्नुहोला भन्दै अब सुरु गर्न चाहन्छु एक नम्बरबाट। काराओके नि इत्ता कोतोगा आरिमासका, काराओके नि इत्ता कोतोगा आरिमासका भनेको चाहिँ काराओकेमा जानुभएको छ भन्ने अर्थ लाग्छ। काराओके भनेको चाहिँ काराओके भइहाल्यो, गीत गाउने ठाउँ है काराओके भनेको चाहिँ। र यहाँनिर चाहिँ इत्ता कोतोगा आरिमासका जानुभएको छ अर्थात् गएको छ। अब यसको अर्थ हुन्छ इत्ता कोतोगा आरिमासको अर्थ हुन्छ एको छ अर्थात् एको छ, जानुभएको छ भन्ने अर्थ लाग्छ। इकिमासिताको चाहिँ प्लेन फर्म अर्थात् इकिमासिताको चाहिँ ता फर्म हामीले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले प्लेन फर्म पनि भनेर बुझ्छौँ र ता फर्म पनि भनेर बुझ्छौँ है। सो यसलाई चाहिँ हामीले अब इत्ता कोतोगा आरिमासका इकिमासिताको चाहिँ ता फर्म अर्थात् प्लेन फर्म इत्ता कोतोगा आरिमासका जानु भएको छ। र यहाँनिर चाहिँ हामीले एकदमै ध्यान गर्नुपर्ने कुरा, विचार गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि जहिले पनि कोतोगा आरिमासको अगाडि चाहिँ जहिले पनि ता फर्म आउँछ है। अब यहाँनिर चाहिँ एकदम कन्फ्युज नहुनुपर्ने कुराहरू, तपाईँ यहाँनिर कन्फ्युज नहुनुहोस्। कोतोगा आरिमासको अगाडिपट्टि चाहिँ जहिले पनि ता फर्म मासिता फर्म है, जुनसुकै मास फर्मको मासिता फर्मलाई चाहिँ प्लेन फर्म अर्थात् ता फर्ममा लगेर चाहिँ यहाँनिर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यदि कोतोगादेखि मास आएको खण्डमा चाहिँ हामीले जहिले पनि अगाडिको मास फर्म चाहिँ हामीले जिस्योकै अर्थात् डिक्सनरी फर्ममा चाहिँ लानुपर्ने हुन्छ। कोतोगा देखि मासको अगाडिको मास फर्मलाई चाहिँ जहिले पनि डिक्सनरी फर्ममा र यहाँनिर चाहिँ कोतोगा आरी मासको अगाडिको मास फर्म चाहिँ जहिले पनि मास अर्थात् मासिता फर्मलाई चाहिँ हामीले ता फर्म अर्थात् मासिताको प्लेन फर्म भन्छौँ, यसलाई चाहिँ ता फर्ममा चाहिँ लानुपर्ने हुन्छ। अब यसलाई हामीले चाहिँ पोजिटिभमा एन्सर दिनु पर्यो भने चाहिँ गएको छु भनेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ। अब यसलाई चाहिँ हाई इत्ता कोतोगा आरिमास, गएको छु, हाई भनेको चाहिँ अ भइहाल्यो। अब इकिमासिताको प्लेन फर्म अर्थात् ता फर्म इत्ता कोतोगा आरिमास गएको छु भन्ने अर्थ लाग्छ। अर्थात् यसलाई चाहिँ हामीले सिधै हाई आरिमास छु मात्र भनेर पनि यसरी एकदमै सर्टकटमा पनि एन्सर दिन सकिन्छ, हाई आरिमास। र त्यस्तै गरिकन अब 2 नम्बरतर्फ लागौँ। निहोन एइगा ओ मिता कोतोगा आरिमासका, निहोन एइगा ओ मिता कोतोगा आरिमासका भनेको चाहिँ जापानिज मुभी हेर्नु भएको छ, जापानिज मुभी हेरेको छ भन्ने अर्थ लाग्छ। निहोन एइगा भनेको चाहिँ जापानिज मुभी। अब यहाँनिर चाहिँ मिमासिताको प्लेन फर्म अर्थात् ता फर्म है, मिमासिताको चाहिँ ता फर्म चाहिँ मिता कोतोगा आरिमासका। मैले अघि नै भनिसकेको छु कोतोगा आरिमासको अगाडि चाहिँ जहिले पनि ता फर्म है, मासिताको प्लेन फर्म अर्थात् ता फर्म चाहिँ युज गर्नुपर्ने हुन्छ। यदि कोतोगा आरिमास आएको खण्डमा चाहिँ मिता कोतोगा आरिमासका हेर्नु भएको छ अर्थात् हेरेको छ। अब यसलाई चाहिँ हामीले पोजिटिभमा एन्सर दिनु पर्यो भने चाहिँ हाई मिता कोतोगा आरिमास हेरेको छु। हाई भनेको चाहिँ मिमासिताको ता फर्म अर्थात् प्लेन फर्म, मिमासिताको ता फर्म चाहिँ मिता कोतोगा आरिमास हेरेको छु भन्ने अर्थ लाग्छ। र त्यस्तै गरिकन 3 नम्बरतर्फ लागौँ। निहोन रेउरी ओ ताबेता कोतोगा आरिमासका।
है। निहोन रेउरी हो ताबेता कोतोगा आरिमासका भनेको चाहिँ जापानिज खाना खानु भएको छ, जापानिज खाना खानु भएको छ भन्ने अर्थ लाग्छ। निहोन रेउरी जापानिज खाना, ताबे मासिता चाहिँ ताबे मासिताको चाहिँ प्लेन फर्म अर्थात् ता फर्म चाहिँ ता बे ता। पक्कै पनि धेरैजनालाई, सबैजनालाई थाहा हुन सक्छ मासिता फर्मलाई चाहिँ ता फर्ममा कसरी लाने अर्थात् प्लेन फर्ममा चाहिँ कसरी लाने भन्ने बारेमा त सबैजनालाई थाहा नै होला, यसको बारेमा चाहिँ भनिराख्नु पर्दैन। यहाँनिर ताबे मासिता भनेको चाहिँ ग्रुप बीको चाहिँ मास फर्म हो, यहाँनिर चाहिँ मासिता फर्म हो। त्यही भएर यसलाई चाहिँ सिधै हामीले ता फर्ममा लानु पर्दाखेरि चाहिँ ताबे ता, मासितालाई चाहिँ हटाएर सिधै ताबे ता मात्र राख्नुपर्ने हुन्छ। ताबेता कोतोगा आरिमासका खानु भएको छ भन्ने अर्थ लाग्छ। अब यसलाई चाहिँ हामीले नेगेटिभमा एन्सर दिनु पर्यो भने चाहिँ अह खाएको छैन, खाएको छैन भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ इए ताबेता कोतोगा आरी मासेन, इए ताबेता कोतोगा आरी मासेन, अह खाएको छैन। यहाँनिर चाहिँ ताबेता यसको अर्थ हुन्छ खाएको भन्ने अर्थ हुन्छ है, खाएको। अब छैन भन्नु पर्दाखेरि चाहिँ आरी मासेन, ताबेता कोतोगा आरी मासेन, खाएको छैन। अब लागौँ 4 नम्बरतर्फ। यामानी नोबोत्ता कोतोगा आरिमासका, यामानी नोबोत्ता कोतोगा आरिमासका भनेको चाहिँ हिमाल चढ्नु भएको छ, हिमालमा चढ्नु भएको छ भन्ने अर्थ लाग्छ। यामानी हिमालमा, यहाँनिर चाहिँ नोबोरीमास, नोबोरीमास चाहिँ यहाँनिर चाहिँ नोबोरीमासिता है, ता फर्ममा लैजाँदाखेरि चाहिँ मासिता फर्ममा चाहिँ नोबोरीमास चाहिँ अब नोबोरी मासिता हुन्छ। अब यसलाई चाहिँ नोबोरी मासिताको प्लेन फर्म अर्थात् ता फर्ममा लानु पर्यो भने चाहिँ सिधै नोबोत्ता है, चिसाई चु अनि ता, यानि चाहिँ नोबोरी, नोबोरी यो चाहिँ ग्रुप ए को मास फर्म भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब नोबोत्ता है, नोबोत्ता कोतोगा आरिमासका चढेको छ अर्थात् चढ्नु भएको छ। अब यसको अर्थ हुन्छ एको छ भन्ने अर्थ लाग्छ है। नोबोत्ता कोतोगा आरिमासका चढेको छ अर्थात् चढ्नु भएको छ। अब यसलाई पनि हामीले नेगेटिभमा एन्सर दिनु पर्यो भने चाहिँ अह चढेको छैन भनेर चाहिँ हामीले यसलाई सजिलै एन्सर दिन सकिन्छ। अब यसलाई चाहिँ जापानिज भाषामा चाहिँ एन्सर दिनु पर्दाखेरि चाहिँ इए नोबोत्ता कोतोगा आरी मासेन, अह चढेको छैन भन्ने अर्थ लाग्छ है। इए नोबोरी मासिताको चाहिँ प्लेन फर्म नोबोत्ता कोतोगा आरी मासेन, चढेको छैन भन्ने अर्थ लाग्छ। सो तपाईँले पनि यसरी नै अरू पनि जुनसुकै मासिता फर्मलाई चाहिँ ता फर्ममा लगेर चाहिँ कोतोगा आरिमास राखेर तपाईँले सजिलै अरू पनि सेन्टेन्स प्याटर्नहरू आफैले सजिलै बनाउन सक्नुहुनेछ। र तपाईँको लागि चाहिँ मैले जति नै धेरै सेन्टेन्स प्याटर्न बनाइदिए पनि कुरा उही नै हुन जान्छ। यदि तपाईँले चाहिँ मेहनत गर्नुहुन्न भने चाहिँ तपाईँको लागि पक्कै पनि गाह्रो हुनसक्छ। र तपाईँले राम्रोसँग मेहनत गर्नुहुन्छ, राम्रोसँग कुरा बुझ्नुहुन्छ भने तपाईँको लागि यो दुईवटा, तिनवटा, चारवटा यहाँनिर यति सेन्टेन्स प्याटर्न भएपछि तपाईँको लागि इनफ हुन्छ। किन भन्दाखेरि तपाईँले मेन कुरा चाहिँ ग्रामरको रुल्स बुझ्नुपर्ने हुन्छ। तपाईँले ग्रामरको नियम बुझ्नुहुन्छ भने बाँकी कुराहरू भनेको चाहिँ आफैले पनि सजिलै मेहनत गरेर चाहिँ बनाउन सक्नुहुनेछ। सो त्यसै कारणले गर्दाखेरि तपाईँको लागि चाहिँ यो म धेरै लामो भिडियो बनाउन चाहन्न र तपाईँको लागि म फेरि अर्को पनि जापानिज भाषाको अरू पनि ग्रामरको नयाँ भिडियोहरू पनि पक्कै चाँडै नै बनाउने छु। किन भन्दाखेरि धेरैजना साथीहरूले मलाई रिक्वेस्ट गरिरहनुहुन्छ, भिडियो बनाउनु पर्यो, भिडियो बनाउनु पर्यो भनेर चाहिँ धेरैजना साथीहरूले चाहिँ मलाई रिक्वेस्ट गरिरहनु भएको छ। पक्कै पनि तपाईँहरूले मलाई राम्रोसँग सपोर्ट र साथ गर्दै जानुभयो भने चाहिँ, साथ दिँदै जानुभयो भने चाहिँ तपाईँहरूको लागि म जापानिज भाषाको अरू पनि नयाँ नयाँ भिडियोहरू पनि अवश्य नै बनाउने छु। भन्दै आजको लागि चाहिँ यो भिडियो यही नै समाप्त गर्न चाहन्छु। धन्यवाद।